दर्शकवृन्द नमस्कार। नेकपा एमालेबाट आयो निकै खुसीको खबर। एमालेका वरिष्ठ उपाध्यक्ष पोखरेललाई कार्यवाहक अध्यक्षको जिम्मेवारी, विद्या भण्डारीको कडा कदम। दर्शकवृन्द, ओलीलाई लिङदेनको चुनौती, आवश्यक परे झापा 5बाटै चुनाव लडौला। आखिर किन यस्तो भने त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। जनकपुरमा प्रहरीद्वारा 4 राउन्ड असुर ग्यास प्रहार आखिर किन गरियो त आउनुहोस्, यसमा पुरा खबर। दर्शकवृन्द, राजाले सत्ता सुम्पन सरकारले सेनापतिले चेतावनी दिए भन्दै भ्रामक रिल्स राख्ने युवक साइबर अपराधको मुद्दा। दर्शकवृन्द, सीलाई भेटेका ओलीले भने विभिन्न मुद्दाको समीक्षा गर्यौं, चाडपर्व सकिएपछि सडक र सदन केन्द्रित आन्दोलन गर्छौं, प्रचण्डको भनाई। दर्शकवृन्द, भेप तस्करीमा मुछिएपछि हुम्लाका वन अधिकृत लोकजङ शाही फरार। लिपुलेखको विषय चीन भारत सहमतिप्रति नेपालले आपत्ति जनाएपछि सी जिनपिङले के भने आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, निजामती विधेयक कुलिङ अफ पिरियड 2 वर्षको राख्नेमा जुट्यो सहमति। मन्त्रीलाई धम्काएको आरोपमा टिकटकर महिला पक्राउ, के थियो फोन संवाद आउनुहोस्, यसमा पनि सम्पूर्ण जानकारी। दर्शकवृन्द, विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण हुँदैन, प्रदीप गेवालीको भनाई। राष्ट्रपति सीसँग प्रधानमन्त्री ओलीले मागे यी कुराको सहयोग, के के छन् त आउनुहोस्, यसमा पनि सम्पूर्ण जानकारी। जनकपुरमा दुई समुदायबीच झडप, 2 जना घाइते, 11 सेल असुर ग्यास प्रहार। श्रमदानबाट बन्यो यस्तो पार्क, आखिर कसले गर्यो त श्रमदान आउनुहोस्, यसमा पनि सम्पूर्ण जानकारी। दर्शकवृन्द, एमालेमा ओलीपक्षीय नेताको एक सूत्रीय कार्यसूची, विद्या विरुद्ध विष वमन। लिपुलेखबारे ओलीसँग सीले भने नेपाल भारत विवादमा हामी जोडिन चाहँदैनौँ। दर्शकवृन्द, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना। र आफैले भने प्रचण्डको शान विगतको जस्तो रहेन, आन्दोलनमा जाने हो बाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी कार्यवाहक अध्यक्षको जिम्मेवारी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई प्रदान गरेका छन्। अध्यक्ष ओलीले जनवादी गणतन्त्र चीनको राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणमा सङ्घाई सहयोग सङ्गठन एससीओ शिखर सम्मेलनमा भाग लिन हिजो बिहान चीनको तिनजानियातर्फ प्रस्थान गरेपछि कार्यवाहक अध्यक्षको जिम्मेवारी वरिष्ठ उपाध्यक्ष पोखरेलले प्रदान गरेको एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। उनका अनुसार एमाले विधान 2049 संशोधन 2078 को धारा 21 को उपधारा 2 बमोजिम वरिष्ठ उपाध्यक्षलाई कार्यवाहक अध्यक्ष जिम्मेवारी प्रदान गरिएको हो। उक्त धारामा अध्यक्षको अनुपस्थितिमा वरिष्ठ उपाध्यक्षले अध्यक्षको जिम्मेवारीमा रहेर काम गर्न पाउने व्यवस्था रहेकाले सोही अनुसार जिम्मेवारी प्रदान गरिएको गौतमले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। चीन भ्रमण रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट हुन पाउँदा खुसी लागेको बताएका छन्। सीसँग भेटपछि ओलीले सामाजिक सञ्जाल मार्फत दोस्रो पटक भेट हुन पाउँदा खुसी लागेको बताएका हुन्। राष्ट्रपति सीलाई लगातार दोस्रो वर्ष भेट्न पाउँदा र फलदायी द्विपक्षीय वार्ता गर्न पाउँदा खुसी लाग्यो ओलीले भनेका छन्। हामीले विभिन्न मुद्दाहरूमा प्रगतिको समीक्षा गर्यौँ र द्विपक्षीय सहयोग बढाउन सहमत भयौँ। सङ्घाई सहयोग सङ्गठन एससीओ शिखर सम्मेलन सहभागी हुन हिजै चीन पुगेका ओलीले निम्तोका लागि पनि सीलाई धन्यवाद दिएका छन्। आजदेखि 3 दिने शिखर सम्मेलन सुरु हुँदैछ। हिजोको भेटमा उनले सीसँग नेपाल भूभाग लिपुलेखको विषयमा आपत्ति जनाउँदै कुरा गरेको पनि उनको सचिवालयले जानकारी दिएको छ। भेटमा सँगै रहेका परराष्ट्र मन्त्रालय सचिव अमृत बहादुर राईले उद्धृत गर्दै ओलीको सचिवालय लिपुलेखलाई व्यापारिक मार्ग बनाउन भारतसँग सहमति गरेको विषय कुरा गरेको जनाएको छ। त्यस्तै भेटमा अस्पतालमा दुई देशबीचको मित्रवत सम्बन्ध र सहकार्यका विविध क्षेत्रमा कुराकानी भई सम्बन्ध र सहकार्य अभिवृद्धि गर्न दुवै देश संयन्त्र अग्रसर हुने समझदारी भएको उनले बताएका छन्। दर्शकवृन्द, भेटमा उनले सन् 1816को सुगौली सन्धि बमोजिम महाकालीपूर्व सबै भूभागहरू सार्वभौम मुलुक नेपालको भएको स्पष्ट रहेको र यस मामिलामा चीनलाई नेपालले सहयोग गर्नेछ विश्वास रहेको बताएको राईको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सङ्घाई सहयोग सङ्गठन एससीओको सम्मेलनमा भाग लिन थ्यानजिन चीन सहर पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग प्रतिनिधिमण्डल स्तरीय भेटवार्ता गरेका छन्। नेपालबाट गएको प्रतिनिधिमण्डल र चिनिया राष्ट्रपति सीको प्रतिनिधिमण्डलबीच थ्यानचिन गेस्ट हाउसमा भएको वर्तमान वार्तामा नेपाल भारत सीमा विवाददेखि बेल्ट एन्ड रोड इनिसिएटिभ र BRI अन्तर्गतका परियोजना कार्यान्वयनबारे पनि छलफल भएको हो। नेपाली प्रतिनिधिमण्डल सहयोगी प्रधानमन्त्री ओलीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडाका अनुसार वार्ताको क्रममा नेपाल भारत सीमा विवाददेखि अवरुद्ध नाका सञ्चालनसम्म कुरा पनि उठेको छ। दर्शकवृन्द, नेपाली प्रतिनिधिमण्डल तर्फबाट वार्ताको सुरुमा धारणा राख्दै प्रधानमन्त्री ओलीले नेपाललाई मिलिरहेको चिनिया सहयोगप्रति आभार व्यक्त गरेका थिए। दर्शकवृन्द, नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया सहयोगले नेपालको विकासमा ठूलो योगदान दिएको कुरा वार्तामा सबैभन्दा पहिला राखे। अहिले अवरुद्ध भएका व्यापारिक नाकाहरू सिन्धुपाल्चोकको तातोपानी र रसुवाको रसुवागढी सहितका छिटो भन्दा खोल्न नेपालले चिनिया सहयोग अपेक्षा गरेको छ। Belt and road initiative BRI कार्यक्रमलाई हामीले छिटोभन्दा अघि बढाउनुपर्छ, कार्यान्वयन तीव्रता दिनुपर्छ। भ्रमण रहेको परराष्ट्र मन्त्रालय सचिव अमृतबहादुर राईका अनुसार वार्ताक्रममा प्रधानमन्त्री ओलीले लिपुलेखबाट व्यापार अघि बढाउने भारत चीन सम्झौता आपत्ति र असन्तुष्टि व्यक्त गरे। प्रधानमन्त्री ओलीले सन् 1816को सुगौली सन्धिले नेपाल भारत सीमा निर्धारण गरेको चिनिया राष्ट्रपतिलाई अवगत गराए। त्यसअनुसार महाकाली नदी काली पूर्वका भूभाग लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपालका हुन् भन्ने कुरा चिनिया राष्ट्रपतिसँग प्रधानमन्त्री ओलीले बताएका छन्। उनले काली पूर्वका ती क्षेत्र नेपालको स्वरूपमा भूभाग हुन् भन्ने कुरा चिनिया राष्ट्रपतिले स्मरण गराए। प्रधानमन्त्री ओलीले लिपुलेख नेपालको भूभाग हो, त्यो भूभाग प्रयोग गर्ने गरी भएको चीन भारत सम्झौता आपत्तिजनक रहेको बताएका छन्। चीन भारतबीच भएको त्यो सम्झौता हुनु हुँदैन थियो। चीन सरकारले त्यो सम्झौतालाई पालना नगरोस् भनेर राष्ट्रपति सी समक्ष भनेका छन्। चीन भारतबीचको त्यो सम्झौताको सम्बन्धमा नेपाल आपत्ति छ भनेर ओलीले स्पष्ट धारणा राखेका छन्। दर्शकवृन्द, जवाफमा सीले हामी नेपालले भूपरिवेष्टितबाट ल्यान्ड लिङ्क अर्थात् जमिनको माध्यमबाट विश्वका ठूला बजारमा आबद्ध हुने देशका रूपमा विकास भएको हेर्न चाहन्छौँ। अवरुद्ध भएका व्यापारिक नाका खोलेर व्यापार सुचारू गराउने कुरामा थप प्रतिबद्धता जनाउँदै राष्ट्रपति सीले यस्ता नेपाललाई आश्वस्त बनाएका छन्। चीनले नेपाल तर्फबाट अलिक ठूलो मात्रामा निर्यात बढाउनका लागि गुणस्तरीय कृषियोग्य वस्तुको उत्पादन सीले जोड दिएका छन्। दर्शकवृन्द, नेपालमा औद्योगिक विकास गर्नका लागि चीनको सहयोग रहिरहनेछ भन्ने वचन पनि उनले दिएका छन्। राष्ट्रपति सीले खास गरी अहिले एआई र सूचना प्रौद्योगिकी विकास चीनले नेपाललाई सहयोग गर्छ भन्ने वचन पनि दिएका छन्। उनले विश्वका नयाँ नयाँ आयाममा आबद्धताका धेरै विषयमा चीनको सहयोग रहनेछ भन्ने पनि ओलीको प्रतिनिधिमण्डललाई विश्वास दिलाएका छन्। दर्शकवृन्द, राष्ट्रपति सीले सीमा व्यापार सन्दर्भमा कुरा हुँदा अहिले अवरोध हटाउन चीन लाग्ने बताए। चिनिया राष्ट्रपतिले नेपाल र चीनको बीच आर्थिक सम्बन्धलाई अघि बढाउन संयन्त्र बनाउनु पर्ने आवश्यक रहेको पनि बताएका छन्। लिपुलेख हुँदै व्यापारिक नाका खोल्ने चीन भारत सहमतिबारे पनि जवाब दिँदै राष्ट्रपति सीले नेपालको दावीप्रति सम्मान प्रकट गरे। परराष्ट्र सचिव राईले सीको भनाइ उद्धृत गर्दै बताए अनुसार लिपुलेखबारे नेपालको दावीमा कमी हुने काम आफूहरूले नगर्ने वचन आएको छ। नेपाल जुन दावी छ त्यसमा हाम्रो कुनै प्रकारको नेपालको दावी कुनै कमी हुँदैन। परम्परागत रूपमा त्यो नाका प्रयोग भएको हो। तपाईँहरू दुई पक्ष नेपाल भारतको विवाद हामी जोडिँदैनौँ। त्यो तपाईँहरू दुवै पक्षले समाधान गर्ने विषय हो। तपाईँहरू दुवै पक्षको सीमा विवादमा हामी जोडिन चाहँदैनौँ, सीको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री व्यवस्थासहित निर्वाचनमा सहभागी हुन चुनौती दिएका छन्। शनिबार झापा बिर्तामोडा राप्रपा जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै उनले जनतामा धेरै नै लोकप्रिय छु भन्ने लागेको भए संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रतिस्पर्धा गर्न चुनौती दिएका छन्। आवश्यक परे झापा क्षेत्र नम्बर 5बाट निर्वाचन लड्ने पनि उनले आग्रह गरेका छन्। अस्ति प्रधानमन्त्री आफ्नो कार्यकर्ताले ब्रिफिङ गर्ने बेलामा भन्नुभएछ, अब त्यो राजेन्द्र लिङ्गदेन भन्ने मान्छेले झापामा कहाँबाट जित्दो रहेछ हेरौँ न भन्नुभएछ। लिङ्गदेनले अघि भने एउटा सांसद जित्नु मात्रै मेरो उद्देश्य होइन, समयले खोजेको छ भने झापा 5 टाढा होइन, राजेन्द्र लिङ्गदेन त्यहाँ गएर लड्न सक्छ। उनले आफू सांसद मात्र होइन, वडाको सदस्य नै नभई मर्न तयार रहेको पनि सुनाएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सबै एकजुट भई सडक आन्दोलन उत्रन नेता कार्यकर्ता आह्वान गरेका छन्। शनिबार भदौ 14 काठमाडौँ आयोजित एक कार्यक्रममा उनले यस्तो आह्वान गरेका हुन्। अब आन्दोलन गर्नुको विकल्प नरहेको उनले गरेका छन्। बरु अब एकपटक फेरि जेल यातना खान तयार हुनुपर्ने उनले जोड दिएका छन्। आफ्नो सानो पहिलाको जस्तो नरहेको पनि उनले स्वीकार गरेका छन्। उनले विगतमा निर्वाचनमा भोट हाल्न जनमुक्ति सेनाको दुई गाडी अघि पछि राखेर गएको स्मरण गरे। कार्यक्रममा प्रचण्डको भनाइ यस्तो रहेको छ। हामी सबै एक ढिक्का भएर सडकमा जाने हो, हामी आन्दोलन जाने हो, बरु अब एकपटक फेरि जेल यातना खान पनि तयार हुने, अब नत्र सजिलै माथिबाट नियम बनाइदिने, नेताहरूले सदनबाट बल गरेर दलित ऐन बनाइदिने, प्राधिकरण बनाइदिने अनि मुक्ति पाइन्छ भन्न थाल्यो भने अधिकार पाइँदैन। हामीले शक्ति चाहिन्छ। हिजो जनयुद्ध गरेर शान्ति प्रक्रिया आउँदा सङ्गठन त त्यति ठुलो होइन नि, राप थियो, ताप थियो, वाइसेल थियो, सेना थियो, क्यान्टोमेटर भए पनि बन्दुक नै थियो। म चुनाव भोट हाल्न जाँदा जनमुक्ति सेना दुईवटा गाडी अघि पछि राखेर भोट हाल्न जाने, त्यो बेला प्रचण्ड भनेपछि मान्छेले कस्तो बुझ्थ्यो भन्नुहोस् त, अहिले त छैन, उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। विद्युत चुरोट भेप तस्करको आरोपमा राजस्व अनुसन्धान विभागले छानबिन अघि बढाएपछि डिभिजन वन कार्यालय हुम्लाका निमित्त वन अधिकृत लोकजङ शाही फरार भएका छन्। डिभिजन वन कार्यालय हुम्लाबाट 5000 केजी सेतक चिनी उल्लेख गरेर बाँकीको नेपालगञ्जका लागि जाँचपाँच गरिएको क्यान्टेनरमा तस्करीका 39,900 थान भेप फेला परेपछि हुम्लाका डिभिजन वन अधिकृत शाही शङ्काको घेरामा तानिएका थिए। त्यसपछि विभागले अनुसन्धान सुरु गरे सँगै शाही सम्पर्कविहीन भएका हुन्। तस्करमा भेप नेपाल चीन सीमा क्षेत्र हुम्लाकै नम्खा गाउँपालिका लिमी हुँदै भित्रिएको र त्यही भेप उनीसँगै सेतक चिनीका मालिक कुन्साई दोर्जा लामा पनि फरार भएका छन्। दर्शकवृन्द, राजस्व अनुसन्धान विभागका एक अधिकारीले फरार दुवैजनालाई पक्राउ गरिदिन नेपाल प्रहरीलाई पत्रचार गरिएको पनि जानकारी दिएका छन्। विभागको पत्रपछि फरार दुवैजनाको खोजी कार्य भइरहेको एक प्रहरी अधिकृतले जानकारी दिएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। निजामती विधेयकमा कुलिङ अफ पिरियडको व्यवस्था समेट्ने भएको छ। प्रतिनिधि सभाबाट पारित भइसकेपछि विवादको उत्कर्षमा पुगेको यस व्यवस्थालाई राष्ट्रिय सभा विधान व्यवस्थापन समितिले विधेयकमा राख्नुपर्ने निर्णय गरेको हो। सहमति सङ्घीय निजामती सेवा विधेयक 2080 मा दफा छलफलका क्रममा 2 वर्ष कुलिङ अफ पिरियड राख्ने निर्णयमा टुङ्गो लागेको छ। यो व्यवस्थामा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारी सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्त पाउने छैनन् भन्ने प्रावधान राखिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले यो विषय सकारात्मक ढङ्गले अघि बढाउनु पर्ने बताएकी छिन्। मन्त्री न्यौपानेले भनिन्, यस विधेयकमा कुलिङ अफ पिरियड बाहेक पनि महत्त्वपूर्ण विषय छन्। निजामती कर्मचारीको नियुक्ति, सरुवा व्यवस्थापनको विषय छ। अब निजामती विधेयक कुलिङ अफ पिरियडको व्यवस्था राखेर जानुपर्छ भन्ने मान्यता स्थापित भएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। खानेपानी मन्त्री प्रदीप यादवसँग फोनमा चर्को स्वरमा कुरा गरेर धम्काउने महिलालाई पर्सा प्रहरीले पक्राउ गरेको छ। वीरगञ्जमा हैजा सङ्क्रमण बारेमा खानेपानी मन्त्रीसँग फोनमा चर्को स्वरले बोल्ने महिला आज पक्राउ गरेको पर्सा प्रहरीले पुष्टि गरेको छ। वीरगञ्जको मुरलीबाट किरण शाहले पक्राउ गरिएको पर्सा प्रहरी प्रवक्ता सुभाष भट्टले पुष्टि गरेका छन्। उनका अनुसार खानेपानी मन्त्रीको सचिवालय आज प्रहरीमा उजुरी दिएको सोही उजुरीको आधारमा पक्राउ गरिएको हो। साइबर अपराध अन्तर्गत उजुरी परेकोले आवश्यक अनुसन्धानका लागि पक्राउ गरिएको प्रवक्ता भट्टले बताउँछन्। शाहसँग अहिले प्रहरी नियन्त्रण लिएर आवश्यक सोधपुछ चलिरहेको छ। दर्शकवृन्द, शुक्रबार राति सामाजिक सञ्जालमा खानेपानी मन्त्री यादव एक महिलासँग भएको कुराकानी अडियो भाइरल भयो, जसमा ती महिलाले आफ्नो कुराकानी चर्को स्वरमा राखेकी छन्। उक्त अडियोमा शाहले कडा शब्दमा मन्त्री यादव वीरगञ्ज फैलिएको हैजाबारे प्रश्न गरेकी छन्। उनले खानेपानी मन्त्रीले फोन गरेर हैजासँग सम्बन्धित समस्याबारे जानकारी गराउन खोजेकी थिइन्, तर पटक पटक फोन गर्दा पनि मन्त्रीसँग कुरा गर्न नपाएपछि उनले आक्रोश व्यक्त गरेको उक्त अडियोमा सुनिन्छ। खानेपानी मन्त्री फोन रिसिभ भएपछि उनले सुरुमै अपने फोन कान नै उठाते तपाईँको फोन किन रिसिभ नगर्नु भएको भन्दै प्रश्न गरेकी छिन्। त्यसपछि तपाईँ प्रदीपज्यू बोल्नुभएको हो भनेर तारान्तर प्रश्न गरेको सुनिन्छ। खानेपानी मन्त्री प्रदीपज्यू बोल्नुभएको हो, उनले तारान्तर प्रश्न गर्छिन्। मन्त्री यादव हो भनेपछि शाहको आक्रोश मिश्रित प्रश्नहरू सुरु हुन्छन्। उक्त अडियोमा सुनिन्छ, वीरगञ्जमा कतिजनाको हैजाका कारण मृत्यु भयो, तपाईँहरूले पनि वितरण गर्नुभयो, के जाँच गरेर पानी दिनुभयो, त्यो कारणले अहिले धेरै मान्छे अस्पतालमा भर्ना छन्, मेरै घरको मान्छे आइसियुमा भर्ना छन्, म तपाईँलाई छोडिदिन डर लाग्दैन भन्दै थर्काएकी थिइन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले उपमहासचिव प्रदीप ज्ञवालीले विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण नहुने स्पष्ट पारेका छन्। शनिबार प्रेस चौतारा केन्द्रीय कार्यालय आयोजित आगामी विधान महाधिवेशन सन्दर्भमा भएको अन्तर्संवाद कार्यक्रममा बोल्दै ज्ञवालीले पार्टी संस्थागत निर्णय गरेर प्रणाली बसिसकेकाले अब भण्डारीको पार्टी सदस्यता नवीकरण कुरा उठाउन आवश्यक नभएको बताएका छन्। उनले राष्ट्रपति र उपराष्ट्रपति जस्ता पदमा पुगेका व्यक्तिहरू पार्टीमा आबद्ध हुनेभन्दा पनि देशकै अभिभावक भूमिकामा निर्वाह गर्नुपर्नेमा जोड दिएका छन्। दर्शकवृन्द, संविधान धारा 62 उपधारा 6 मा निर्वाचित वा मनोनित जुनसुकै पदमा भए पनि राष्ट्रपति उपराष्ट्रपति निर्वाचित हुने बित्तिकै सबै पदहरूबाट स्वतः मुक्त हुने कुरा उल्लेख भएको भन्दै ज्ञवालीले भण्डारीको पार्टी सदस्यता पनि सोही बेला नै निष्क्रिय भएको बताएका छन्।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। जनकपुर धाम उपमहानगरपालिका 20 देवरपेटमा दुई समुदायबीच झडप हुँदा दुईजना घाइते भएका छन्। प्रहरीले स्थिति नियन्त्रण लिन 11 सेल अश्रु ग्यास प्रहार गरेको छ। झडपमा एकजना प्रहरी र एकजना सर्वसाधारण सामान्य घाइते भएको जिल्ला प्रहरी कार्यालय धनुषा प्रहरी प्रवक्ता डिएसपी वरुण बहादुर सिंहले बताउनु भएको छ। उनका अनुसार स्थिति नियन्त्रण लिन नेपाल प्रहरीले 9 र सशस्त्र प्रहरीले 2 सेल अश्रु ग्यास प्रहार गरेका छन्। हिन्दू समुदायले गणेश पूजाको मूर्ति विसर्जन गर्न लैजाने बेला झन्डा चोकमा झडप भएको थियो। प्रहरीका अनुसार झन्डा चोकमा गाडिएको टावर लाइट पोलमा बाँधिएको दुईवटा हरियो झन्डा हटाउने विषयमा विवाद भएको थियो। त्यसले झडप रूप लिएको थियो। मूर्ति विसर्जन गरिए पनि झन्डा चोकमा अहिले पनि अवस्था तनावग्रस्त छ। बाक्लो मात्रामा प्रहरी परिचालन गरिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। अहिले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पक्ष नेताहरू एक सूत्रीय कार्यसूची बनेको छ। पूर्व राष्ट्रपति विद्या भण्डारी विरुद्ध विष वमन। पूर्व राष्ट्रपति भण्डारीले सदस्यबाट वञ्चित गर्ने निर्णय गरिसकेपछि पनि उनीहरूको विद्या विरोधी अभियान सकिएको छैन। बरु अहिले एमालेको वर्ग शत्रु विद्या हुन् भने जसरी हरेक कमिटीका बैठक भेला मञ्चहरू टेलिभिजनका अन्तर्वार्तादेखि फेसबुक र ट्विटरभरि विद्या विरुद्ध विष वमन गरेर उनीहरूले आफ्नो ऊर्जा र समय खर्च गरिरहेका छन्। स्वयं प्रधानमन्त्री ओली समेत बाँकी राष्ट्रिय मुद्दा थाँती राखेर भए पनि विद्या र मदन भण्डारीको भर्सना समय बिताइरहेका छन्। शनिबार मात्र नेकपा एमाले उपमहासचिव प्रदीप घिवालले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टी सदस्य नभएर नहुने बताएका छन्। केन्द्रीय समितिले निर्णय गरिसकेपछि पनि उनीहरू यस विषयमा ढुक्क हुन सकिरहेका छैनन् र बारम्बार यही कुरा दोहोऱ्याइरहेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पछिल्लो समय श्रमदानको चर्चासँगै अभ्यास पनि बढ्न थालेको छ। सामाजिक धेरै काम श्रमदानबाट हुन थालेका छन्। यसको एक उदाहरण माओवादी केन्द्र खोटेहाङ गाउँ कमिटीले बनाएको पार्क लिन सकिन्छ। साउन 1 गतेदेखि उत्पादनसँग जोडिने निर्देशन अनुसार युवाहरूको सङ्गठन यङ कम्युनिस्ट लिङ्क, वाइसेल विद्यार्थी सङ्गठन अनुराग सबयुग क्रान्तिकारी अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी मजदुर सङ्गठन पार्टीले परिचालन गरी श्रमदान अभियान खटाइरहेको छ। यसै क्रममा खोटाङ गाउँपालिकाभित्र विभिन्न सार्वजनिक स्थल पर्यटन विकाससँग जोड्ने गरी श्रमदानका काम भइरहेका छन्। खोट्याङ गाउँ पार्टी कमिटी अध्यक्ष दिपेन थुलुङ जनश्रमदान अभियानबाट वडा नम्बर 2 स्थित बब्लुखाको कपासी भन्ज्याङमा निर्माणाधीन राष्ट्रिय विभूति पार्क उद्यान र रोक्सिम भन्ज्याङको सेलुढुङ्गा सुम्रिना पारुङ पार्क तथा सानो हलेसी गुफा आसपास क्षेत्रमा सरसफाइ कार्यक्रम निरन्तर गरिरहेको बताएका छन्। सरसफाइसँगै त्यहाँ वृक्षारोपण पनि गरिएको छ। माओवादीले थालेको जनश्रमदान अभियान पछिल्लो समय स्थानीयवासी स्वतःस्फूर्त रूपमा खट्न थालेका छन्। हरेक साताको शनिबार आयोजना हुँदै आएको श्रमदान 80 देखि 100 जनासम्म स्थानीयवासीको सहभागिता हुन थालेको अध्यक्ष थुङलुङले बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधान सेनापति सत्ता राजालाई सुम्पिन सरकारले चेतावनी दिएको भन्दै भ्रामक सूचना फैलाउने युवक विरुद्ध मुद्दा दायर भएको छ। शुक्रबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ पर्सा घर भएका 40 वर्षीय सन्दीप गुप्ता विरुद्ध मुद्दा दायर गरेको हो। आरोपी गुप्ताले प्रधान सेनापति महारथी अशोक राज सिग्देलले तस्बिर दुरुपयोग गरी राष्ट्रिय सुरक्षा जस्तो संवेदनशील विषयमा आम जनमानसमा भ्रम र देश फैलाएको अभियोग पत्रमा उल्लेख छ। नेपाली सेना सैनिक प्रहरीगण जङ्गी अड्डाले दिएको जाहेरीका आधारमा अभियोग पत्र दायर भएको छ। अभियोग पत्र अनुसार गुप्ताले आफ्नो फेसबुक एकाउन्टबाट रिल्स भिडियो पोस्ट गरेका थिए। उक्त रिल्समा प्रधान सेनापति सिग्देलको तस्बिरसँगै ब्रेकिङ न्युज नेपाल, नेपाली सेनाको सरकारले चेतावनी, रक्तपातविहीन सत्ता राजाले सुम्पिन अनुरोध नत्र जे पनि हुन सक्छ भनी लेखेका थिए। अभियोग पत्र गुप्ता उक्त कार्यालय नेपाली सेना र प्रधान सेनापति सार्वजनिक नैतिकता र शिष्टाचारमाथि गम्भीर असर परेको, सेनाप्रति घृणा फैलाएको र आम मानिसमा भ्रम सिर्जना गरी विद्युतीय कारोबार ऐन 2063को दफा 47(1) बमोजिम कसुर गरेको दावी गरिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। हाल मनसुनको न्यून चाप रेखा शरद स्थानको आसपास अवस्थित रहेको छ। साथै अरब सागरबाट जलवायुयुक्त हावाको प्रभाव केही बढेको देखिएको जल तथा मौसम विज्ञान विभागको पूर्व अनुमान महाशाखाले जनाएको छ। दर्शकवृन्द, महाशाखा अनुसार आज आइतबार दिउँसो देशभर सामान्यतया बदली रहन्छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम केही स्थान तथा अन्य प्रदेश पहाडी र तराई भूमा केही स्थान मध्यम वर्षाको सम्भावना छ। कर्णाली र सुदूरपश्चिम प्रदेश एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। त्यसै गरी आज राति देशभर सामान्यतया बदली रहन्छ। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भूमा केही स्थान र अन्य प्रदेशका पहाडी र तराई भागमा केही स्थान मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी र सुदूरपश्चिम प्रदेश पहाडी भागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ।